साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई पश्चिम चितवन अर्थात् यो फुलबारी भरतपुर 15 स्थित रहेको शिवपुर भन्ने ठाउँमा यो एउटा प्रारम्भिक कृषि खेती गरिएको छ, जुन क्षेत्रमा चाहिँ विशेषतः सूर्यमुखी फुल लगाइएको छ। र यो क्षेत्रबाट तपाईँलाई आजको भिडियो राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र पश्चिम चितवनमा यतिखेर यो मनमोहक दृश्य जो हामी ब्याकग्राउन्डमा देखिरहेको छौँ, सूर्यमुखी फुल, एउटा तेलको खेती पनि भनौँ र यो एउटा चाहिँ यो क्षेत्रमा चाहिँ अलिक यो फुलै फुलले ढकमक्क भइरहँदाखेरि सूर्यमुखी फुल फुलिरहँदा यहाँ फुल हेर्न आउने धेरै आगन्तुकहरू हामी पाउन सक्छौँ। अनि यहाँ विशेष त यो फुलमा को छायाङ्कन ब्याकग्राउन्डमा राखेर भिडियो बनाउने अथवा टिकटक बनाउने जमातहरू पनि हामी उत्तिकै पाउन सक्छौँ। दिनौँ भिड लाग्ने गरेको छ यो क्षेत्रमा। तपाईँलाई आजको भिडियो चाहिँ यो कृषि खेती सम्बन्धीको जानकारी साथसाथै यो एउटा कृषि पर्यटन भनौँ ल पनि जोड्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब। अब यहाँनिर देख्छौँ यो फुल एउटा बोटमा चाहिँ एउटा नै फुल्ने गर्छ प्राय। यो लगभग यसको उचाइ चाहिँ लगभग यो 6 देखि 7 फिटसम्म अग्लो हामी देख्छौँ अहिले। अब यो हामी यो बोट देख्छौँ यति धेरै यसको बिउहरू बनेको छ यहाँनिर। अब यो फुल झरिसके पछाडि यसको यो बिउभित्रको चाहिँ कालो यो पाक्न पर्ने हुन्छ र त्यस पछाडि यसलाई चाहिँ निकालेर प्रशोधन गरेर यसलाई मिलमा पेलेर तेल निकाल्ने गरिन्छ। र यतिखेर चाहिँ अब यहाँनिर चाहिँ यो फुल फुलेको अवस्था हो। अब यदि यो फुल फुलिरहँदा शोभनीय पनि देखेको छ यो क्षेत्र अनि यो खेती पनि। अनि यहाँनिर चाहिँ अर्को कुरा चाहिँ यहाँ मौरी पालन पनि गर्न सकिने हुन्छ, किनभने यसको फुलबाट मह पनि बन्ने गर्छ र यहाँ मौरी हामी देखिरहेको छौँ अहिले। यसरी मौरीको लागि पनि यो फुल सुइटेबल छ। र विशेष त हामी चाहिँ यो सूर्यमुखी फुल चाहिँ हामी नेपालमा वास्तवमा नै विश्व बजारबाट आउने गर्थ्यो, जुन एउटा युक्रेनमा सूर्यमुखी खेती फुलको लागि प्रसिद्ध मानिन्छ। अहिले युक्रेनको अवस्था द्वन्द्वगत क्षेत्र भएको हुनाले पनि त्यहाँबाट अहिले सूर्यमुखी फुल आउन अलिक कम छ र भारत लगायतका क्षेत्रबाट अहिले नेपालमा सूर्यमुखी फुलहरू आउने गर्छन्, सूर्यमुखी फुलको तेल भने अब नेपालमा पनि सम्भव छ। यो पहिला पहिला चाहिँ हामी गाउँघरमा देख्ने गर्थ्यौँ, थोरै मात्रामा एउटा सजावटको लागि अब 5-7वटा बोट यसरी लाउने गरिन्थ्यो भने अब यसलाई व्यावसायिक रूपबाटै कृषिसँग जोडिने किसिमले अब यहाँ सुरुवात गरिएको छ। यसरी नै अब अलि धेरै जग्गा मास भोल्युममा चाहिँ यस्तो खेती लगाइयो भने पक्कै पनि अब फाइदा हुन्छ भन्ने लाग्छ। जस्तो तरकारी खेती चाहिँ अब बिग्रने डर हुन्छ, समयमा नै त्यसलाई मार्केटिङ गर्नुपर्ने हुन्छ भने अब यो चाहिँ त अब त्यस्तो बिग्रने डर पनि छैन यो खेती। अब यसलाई चाहिँ निकालिसके पछाडि त बिउ अब यो त बिग्रन्न पनि, यो चाहिँ तेल निकाल्ने कुरा हो। त्यसो हुनाले पनि अब अन्य तरकारी खेतीभन्दा यो चाहिँ एउटा ड्युरेबल भनौँ, नबिग्रने यो किसिमको खेती चाहिँ राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। यहाँ चाहिँ हामी एग्रो टुरिज्मको विकास भएको हामी पाउँछौँ। विशुद्ध यो एकदम प्राङ्गारिक खेतीको रूपबाट विकास गरिएको छ यो सूर्यमुखी फुललाई। यहाँ चाहिँ सूर्यमुखी फुलको खेती गरिएको यो बिचमा चाहिँ यसरी यहाँ चाहिँ हेर्न आउने चाहिँ आगन्तुकहरूको लागि पनि यस किसिमको चाहिँ बाटो जस्तो बनाइएको छ। अनि यसको सानो खटहरू अर्थात् माथिबाट चाहिँ अवलोकन गर्ने चाहिँ बाँसबाट बनाएको खटहरू राखिएको छ र चाहिँ यहाँ आएर दिनौँजसो व्यक्तिहरू यो फुलको छायाङ्कनमा चाहिँ आफ्नो भिडियोहरू बनाउने अनि यसको अवलोकन गर्न आउने गर्ने गर्छन् र विशेषतः यहाँ धेरै नै भिड लाग्ने गरेको हामी पाउन सक्छौँ। अब लगभग 2 बिघा क्षेत्रमा यो चाहिँ यहाँ सूर्यमुखी फुलको खेती गरिएको छ। अहिले तपाईँलाई देखाइरहेको दृश्य यो पश्चिम चितवनमा लगाइएको खेतीको हो। यो यसरी मास भोल्युमबाट सूर्यमुखी फुलको खेती गरिएको छ। अहिले यसको चाहिँ ब्लुमिङ टाइम हो यो। अहिले चाहिँ म यो शिवपुर स्थित रहेको यो प्रारम्भिक कृषि उत्पादन केन्द्रको यो सूर्यमुखी खेतीको फिल्ड क्षेत्रमा रहेको छु। यहाँ चाहिँ अहिले लगभग 2 बिघा क्षेत्रमा चाहिँ यहाँनिर सूर्यमुखी फुलको खेती पश्चिम चितवनमा सुरुवात गरिएको छ। नेपाललाई एउटा आत्मनिर्भर बनाउने कृषिलाई अनि त्यसपछि यो नयाँ खेती र चितवन एउटा चाहिँ तेलको लागि प्रसिद्ध क्षेत्र पनि हो, जहाँ कि अब तोरीको मात्रै तेलको उत्पादन हुन्थ्यो भने सूर्यमुखी फुलको पनि यो नयाँ सुरुवात गरिएको छ। अघि नै तपाईँलाई राखिसकेँ, यहाँका एकजना कृषक जो निकै लामो समयदेखि नै उहाँ कृषि पेसामा आबद्ध हुनुहुन्छ, उहाँ गरौँ है।
हुन्छ,
यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद धन्यवाद।
जुन हामी चाहिँ अहिले यो प्रारङ्गिक के भनिन्छ हाम्रो यो फर्मको नाम,
प्राङ्गारिक कृषि उत्पादन केन्द्र,
कृषि उत्पादन केन्द्रको चाहिँ अहिले चाहिँ विशेष गरिकन यो फुलबारीको यो शिरपुर भन्ने ठाउँमा छु र यहाँ चाहिँ अहिले यो सूर्यमुखी फुलको खेती गरिएको स्थलमा अहिले म प्रारम्भिक रूपबाट यहाँ रिपोर्ट लिन आइरहेको छु र यहाँ चाहिँ सञ्चालक हुनुहुन्छ। यहाँको शुभ नाम?
म चन्द्रप्रसाद अधिकारी।
यहाँ जुन अहिले यो क्षेत्रमा अहिले दिनौँ जसो यो सूर्यमुखी फुल खेती गर्न आउने धेरै व्यक्तिहरू हामी देखिरहेछौँ दिनै जस्तो। अनि यो फुल खेती चाहिँ अब यो पहिला पनि लाउनु भएको थियो कि यो पहिलोपटक यो चितवन जिल्लाको यो क्षेत्रमा चाहिँ पश्चिम चितवनमा सुरुवात गर्नुभएको छ?
यो हामीले लगाउन थालेको त 20-22 वर्ष पहिलादेखि हामीलाई लिबर्डले अलिकति बिउ दिएपछिबाट सुरु गरेको हो।
हजुर
र हाम्रो यो अलिकति लो ल्यान्ड भएको हुनाले तोरी हुँदैन, त्यसैले तेलको एउटा राम्रो स्रोत पनि हो यो, होइन।
हजुर
अनि हामीले लगाउँदै थियौँ, कुनै वर्ष लाउने कुनै वर्ष नलाउने गर्दै आइरहेको थियौँ।
हजुर
अनि अहिले चाहिँ 2 वर्ष अगाडि हामीले एउटा टिकटक जोनकै रूपमा मोडल गरेर लगायौँ, 4जना साथी मिलेर लगाएको थियौँ।
हजुर
र त्यो राम्रै पनि भयो, भाइरल पनि भयो, उत्पादन पनि ठिकै भयो। र गत वर्ष र अघिल्लो 2 वर्ष चाहिँ हामीले गाजर र चुकन्दर जर्मन निर्यात गर्नुपर्ने त्यो उता हामीले उता पठायौँ, किनभने यो हामीले जुन गरिरहेछौँ पूर्ण रूपमा प्राङ्गारिक हो।
हजुर।
र यो अहिले चाहिँ फेरि अब अरू साथीहरूको व्यस्तताका कारण म एक्लैले भए पनि गर्नु पर्यो भनेर यो खेती चाहिँ गरेको।
कति क्षेत्रफलमा लगाउनु भएको छ?
यो 2.5 बिघा।
2.5 बिघा।
हजुर
यसलाई चाहिँ जस्तो अन्य यो पश्चिम चितवन त पहिला तोरी खेतीको लागि प्रसिद्ध थियो, तेलको लागि।
हजुर।
अब यो तोरी लाउन र यो सूर्यमुखी फुल लाउनलाई कतिको सजिलो यो पेसा भनौँ यो कृषि?
होइन, तोरी धेरै सजिलो, तोरी धेरै सजिलो।
हजुर
तर यसमा के छ भने यो आफैमा मनमोहक पनि छ, अनि यसको तेल तोरीको भन्दा अलिकति राम्रो मूल्यमा पनि बिक्छ।
हजुर।
अनि यो चाहिँ हामीले सुगा चाहिँ एकदम लाग्छ, चराको सुगा एकदम बढी लाग्छ, त्योबाट जोगाउन सक्यो भने यसको पनि धेर थोर उत्पादन राम्रै हुन्छ।
जस्तो यो तपाईँले चाहिँ अब एग्रो टुरिज्मको पनि अब सुरुवात गर्नुभएको रहेछ यहाँनिर।
हजुर
दिनै जसो अब यो होइन व्यक्तिहरू धेरै यो सूर्यमुखी फुलमा भिडियो बनाउनलाई आएको हामी देख्छौँ।
हजुर
विशेष गरेर एग्रो टुरिज्मको रूपबाट पनि यो डेभलप भएको छ भन्ने लाग्छ मलाई। अब यो एउटा तपाईँले सुरुवात गर्नुभएको छ।
हजुर।
जस्तो कि केही समय अगाडि यो लङ्गु भरतपुर 5मा पनि एउटा यो स्ट्रबेरी खेती गरिएको थियो होइन, त्यहाँ पनि धेरैजना भिड लाग्ने गर्थ्यो। जे होस् एउटा कृषिको नमुना एउटा उद्यमीको काम सुरुवात गर्नुभएको छ यो पश्चिम चितवनमा।
हजुर।
अनि यो जस्तो यो तेलको प्रोडक्सनको लागि अब यो सूर्यमुखी फुललाई जस्तो यसलाई चाहिँ यसको बिउ निकालिसके पछाडि जुन गेडा हुन्छ नि, यसलाई प्रशोधन कसरी गरिन्छ? यो चाहिँ अब अन्य मिलमा हुन्छ कि यसको छुट्टै मिल चाहिने गर्छ?
होइन, अब यसमा चाहिँ के छ भने अलि सिस्टममा जाने हो भने त क्र्याकर मेसिनले बोक्रा फाल्ने अनि स्पेलरले यसलाई राम्रोसँग पेल्ने गर्न पायो भने त धेरै राम्रो हुन्थ्यो।
हजुर
तर हामीले एउटा क्र्याकर मेसिन त छ हामीसित, तर छुट्टै स्पेलर छैन।
हजुर
र पनि तेलको पर्सेन्ट चाहिँ त्यही 40को हाराहारीमा हामी तेलको पर्सेन्ट निकाल्छौँ। र अर्को कुरा हजुरले यो चाहिँ कृषि पर्यटनको कुरा गर्नुभयो होइन, एग्रो टुरिज्मको कुरा गर्नुभयो। हामीले यसमा अर्को एउटा कुरा नि के थपेका छौँ भने एग्रो इको टुरिज्म थपेका छौँ है। यो चाहिँ पूर्ण रूपमा प्राङ्गारिक भएको हुनाले यो चाहिँ पर्यावरणीय हिसाबले पनि यो धेरै राम्रो चाहिँ लाग्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि कृषि पर्यटन नेपालको सन्दर्भमा चाहिँ एकदमै उपयोगी र गर्न सकिने सम्भावना बोकेको एउटा संस्कृति हो, कृषिको संस्कृति हो। त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता पनि
जसको यसको प्रोडक्सन चाहिँ यो चितवनमा बाहेक अन्य ठाउँमा पनि यसको मार्केटिङको बजारहरू कस्तो देख्नुहुन्छ?
हो। हाम्रो हाम्रो आफ्नै मार्केट पनि छ होइन। हामीले काठमाडौँको टोखा 3 मा चाहिँ अर्ग्यानिक भेन्चर नाम गरेको एउटा चाहिँ आउटलेट हाम्रो त्यहाँ स्थापना गरेका छौँ। र त्यहीँबाट हाम्रो यो यहाँको अर्ग्यानिक चामल अनि यहाँको अर्ग्यानिक तेल हामी त्यहाँबाट चाहिँ मार्केटिङ गर्छौँ।
विशेष त यो फुलबारीलाई चाहिँ हामी चाहिँ गाजर र गाजरको पकेट क्षेत्र भनेर भन्छौँ होइन, नेपालको एउटा।
हो, यो चाहिँ 2032 सालमा मैले 50 ग्राम गाजरबाट सुरु गरेको हुँ होइन।
हजुर
अनि त्यसपछि बिस्तारै बिस्तारै अरू साथीहरूले पनि यहाँ गाजरको माटो राम्रो भयो होइन, गाजर राम्रो भयो, अनि बजारको माग पनि क्रमिक रूपमा बढ्दै गयो होइन। र हामीले चाहिँ गाजरको खेतीलाई विस्तार गर्दै गयौँ। र 32 सालदेखि अहिलेसम्म म निरन्तर लगातार हरेक वर्ष गरिरहेको छु गाजर।
हजुर।
अहिले पनि छ मेरो गाजर होइन। अब यो के छ भन्नुहुन्छ भने बजारको उपयुक्त व्यवस्थापन हुन नसक्दाखेरि अलिकति समस्या हो। तर यो अधिराज्यभरि, नेपाल अधिराज्यभरि सबभन्दा धेरै गाजर फल्ने चाहिँ क्षेत्र भनेको यो फुलबारी एरिया
राज्यबाट कुनै सहयोगहरू त्यस्तो अनुदानहरू केही त्यस्तो सहयोग पाउनु भएको छ?
होइन। हामीले राज्यबाट अब विभिन्न समयमा अघिल्लो पटक चाहिँ हामीलाई प्राङ्गारिक मलमा सपोर्ट थियो। यो पटक चाहिँ त सूर्यमुखीमा केही सपोर्ट छैन होइन, यो खेतीलाई चाहिँ सपोर्ट छैन। तर अहिले पनि कृषि ज्ञान केन्द्रले हामीले बजार व्यवस्थापनको एउटा आउटलेट, प्राङ्गारिक आउटलेट भनेर स्थापना गर्ने हाम्रो उद्देश्य रहेको छ। हामीले एउटा प्रस्तावना पेस गरेका थियौँ, अहिले त्यो स्वीकृत भएको छ। आज पनि हाम्रो यहीँ मिटिङ थियो र अब हामी चाहिँ केही दिनमै, यही चैत महिनाभरिमै हामीले चाहिँ बजार स्थापना।
जस्तो तपाईँ अब आफै उद्यमी हुनुभयो एउटा कृषिको होइन, कृषि सुरुवात गर्नुभएको छ। तपाईँ जस्तै जो कृषक हुनुहुन्छ नि, जो कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर बन्न खोज्ने किसानहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर
यो तपाईँले जुन
हो, अब नेपालमा कृषिमा चाहिँ धेरै सम्भावनाहरू छ होइन। अब अहिले चाहिँ केही गर्छौँ भन्नेहरूको भनौँ न, अलिकति युवाहरूको जोस जाँगर लिएर आउनेहरूको जुन एउटा चाहिँ सोच अनुसार जनताले पत्याएका छन् होइन, त्यो जनताले पत्याएको यो सरकार बन्यो, युवाहरूको जोस जाँगर भयो, उनीहरूमा उत्सुकता रह्यो र उचित खालको योजना गरेर कृषि उत्पादनलाई समेट्न सक्यो भने निश्चित रूपमा यो धेरै राम्रो सम्भावनाहरू नेपालमा छन्। कोही विदेशिनु पर्छ जस्तो मलाई लाग्दैन होइन। हाम्रो चाहिँ के छ भने हामीले त विदेशीहरूलाई एकपल्ट चाहिँ तपाईँको हाम्रो हिमाल देखाएर पैसा लिने होइन, हाम्रो भूगोल देखाएर पैसा लिने, हाम्रो रैथाने चिजहरू खुवाएर पैसा लिने, हाम्रो कल्चर देखाएर पैसा लिने र त्यसरी हामीले चाहिँ व्यवसाय गर्ने एउटा चाहिँ थलो हो यो। अब युवा जनशक्तिहरू फर्केर नेपाल आयो भने र यहाँ भएका युवाहरू पनि कृषिमा लालायित बने भने हाम्रो नेपाल चाहिँ एग्रो इको टुरिज्मको कन्सेप्टबाट संसारमै नमुनाको देश बन्न सक्छ, एकदम छिटो बन्न सक्छ, धेरै सम्भावनाहरू।
हस् त, यसलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।